प्लास्टिक सर्जरीको बारेमा धेरैलाई भ्रम पनि छ, के हो भन्ने कुरा पनि थाहा छैन, बिरामी कहाँ जाने कुन चिजको लागि भन्ने कुरा पनि छैन। प्लास्टिक सर्जरीको कुरा गर्दाखेरि नारद मुनिको कथा पनि अलिकति आउँछ। नारद मुनि पहिलो जीवनमा एकदमै सुन्दर, दोस्रो जीवनमा एकदमै नराम्रो कुरूप हुनुभयो। उहाँलाई एकदम राम्रो हुने इच्छा थियो, कुनै पनि अप्सराहरूले हेरेन, कसैले पनि हेरेन, विवाहको प्रस्ताव पनि राखेन, केही पनि गरेन, साह्रै आपत पर्यो। अहिले हामीले भन्दा सबैतिर संसार चाहिँ एकबाट अर्को ठाउँमा संसार पुर्याउने संसारको एकदमै प्रख्यात त्यतिखेरको व्यक्तित्व। गाह्रो भएपछि अब कहाँ जाने, यो सारा संसारको सृष्टि सबै थोक गर्ने त ब्रह्माजी नै हुनुहुन्छ भनेर ब्रह्माजीकोमा जानुभयो। ब्रह्माजीले पनि पर्ख भन्नुभयो, म तुरुन्तै तिमीलाई केही गर्दिनँ भनेर केही पर्ख भन्नुभयो। प्लानिङ त गर्नु पर्यो, प्लानिङ त गर्नुभयो, स्वरूप पनि परिवर्तन गरिदिनु भयो, तर सबैजना हाँस्ने परिवर्तन भयो। अहिले पनि तपाईँहरूले कति सेलिब्रिटीहरूको प्लास्टिक सर्जरी गर्दाखेरि पछि केही भयो भन्ने सुन्नुहुन्छ होला, होइन? यो चाहिँ अहिले होइन कि यो ब्रह्माजीको पालामा हाम्रो नारद मुनिलाई पनि परेको थियो है, केही चाहिँ भएको थियो। यो ऐतिहासिक पृष्ठभूमि भन्दाखेरि मैले अहिलेको आधुनिक मात्रै होइन कि अलिक अगाडिको भनेको। त्यसपछि हामीले कुरा के गर्छौँ भन्दाखेरि सुश्रुतलाई अहिले हामीले फादर अफ प्लास्टिक सर्जरी यो पहिलादेखिकोलाई भनेर भन्दछौँ। धेरै अगाडि सुश्रुतले उहाँले सिकेको होइन कि उहाँले पुस्तक लेख्नुभएको, के के औजारहरू प्रयोग गरेको थियो, सुश्रुत संहिता भन्ने किताबमा उहाँले प्रष्टसँग लेखेर छोडिदिएको हुनाले त्यही औजारहरूको विकास क्रममा विकास हुँदै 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 गएर अहिले हामी हाम्रो अहिलेको अवस्थामा पुगेको छौँ भन्ने छ। धेरै यो अहिले नाक बनाउने कान बनाउने चिजहरू यहाँको वैद्यहरूले इन्डियाको उसमा सब कन्टिनेन्टमा चाहिँ गरिराखेको, ब्रिटिसहरू आउँदाखेरि नाक बनाएको देखेरै यसरी नाक बनाउँदो रहेछ भन्ने हिसाबले बाहिर भनेको हुनाले अनि त्यसरी सुरुवात भयो है। अब यसको धेरै लामो समयको पाबन्दी थोरै छ, मैले धेरै भनेर खालि कसरी भएछ त भन्ने जिज्ञासा आउँदाखेरिको कुरा गरेँ। अब यो वर्ल्ड प्लास्टिक सर्जरी डे अघि हाम्रो साथीले पनि भनिसक्नुभयो, 2011मा इन्डियन प्लास्टिक सर्जरी डे भनेर सुरुवात गर्ने भनेको थियो। पछि आएर 2015मा यसलाई चाहिँ इन्टरनेसनल प्लास्टिक सर्जरी डे भनेर चाहिँ वर्ल्ड प्लास्टिक सर्जरी डे बनाउने भनेर भनियो। जसरी हाम्रो यो महासङ्घहरू हुन्छ नि, त्यस्तै International Confederation of Plastic Surgery Society भन्ने छ, एउटा संस्था छ हाम्रो। त्यो संस्थामा करिब करिब 25,000 जति यो संसारका प्लास्टिक सर्जनहरूको मेम्बरसिप छ र 60भन्दा 66भन्दा बढी देशहरूको चाहिँ त्यसमा सहभागिता छ। यिनीहरू सबैले के भन्यो भन्दाखेरि होइन, अब एउटा चाहिँ यो मनाउनुपर्छ। किन मनाउनुपर्छ भन्दाखेरि प्लास्टिक सर्जरीको बारेमा धेरैलाई भ्रम पनि छ, के हो भन्ने कुरा पनि थाहा छैन, बिरामी कहाँ जाने कुन चिजको लागि भन्ने कुरा पनि छैन। अब यसको विकास पनि माइक्रो सर्जरीदेखि लिएर धेरै चिजहरूको विकास भइसक्यो, प्रविधिको विकास पनि भइसक्यो। एउटा सचेतना कार्यक्रम मान्छेलाई जानकारी गराउनुपर्छ, एउटा यो दिवस चाहिँ बनाउनुपर्छ भन्ने निर्णय भयो र त्यसै अन्तर्गत 2015 अब अहिलेको 10 वर्ष अगाडिदेखि यो प्लास्टिक सर्जरी डे मनाउने भनेर चाहिँ सुरुवात भएको थियो। त्यो चाहिँ अलिकति मैले यसको ऐतिहासिक हाम्रो उसमा भने। र नेपालमा भन्यो भने सबभन्दा पहिला सुरु नेपालमा अब आधुनिक यो चिकित्सा सेवा चाहिँ वीर अस्पतालबाट सुरु भयो। त्योभन्दा अगाडि वैद्यहरू थिए, वैद्यहरूले पनि सर्जरी गर्थे। त्यसलाई हामीले अलिकति हुँदैन कस्तो किसिमको थियो भनेर अझै हामीले अनुसन्धानको क्रममा अब बाँकी नै होला। र ट्रेनिङ पनि यही भएको थियो, टिचिङ हस्पिटल सुरु भएपछि। र प्लास्टिक सर्जरी सेवा, आधुनिक प्लास्टिक सर्जरी सेवा प्लास्टिक सर्जनहरूले चाहिँ धेरै अगाडि पोखरामा ब्रिटेनबाट आएको प्लास्टिक सर्जनहरूले चाहिँ सुरु गरेको थियो। उनीहरूले त्यतिखेर दिएको सेवालाई डकुमेन्टेसन गरेर त्यतिखेर जर्नलमा पनि यो चाहिँ प्रकाशित गरेको हामीले ऐतिहासिक पृष्ठभूमिबाट थाहा पाउँछौँ। यो धेरै अगाडि भएको। यसकै हाराहारीमा ब्रिटिस घोपा क्याम्प सुरु भयो, ब्रिटिस र यसको मानिसहरूलाई गरे। तर त्यतिखेर आउने सर्जनहरूले लोकल मान्छेहरूलाई प्लास्टिक सर्जरीको सेवा दिएको पनि हामीले चाहिँ भेटाउँछौँ। पछि के भयो भन्दाखेरि अब यो प्लास्टिक सर्जरी सेवा सबभन्दा पहिला सुरु 1973तिर अर्थोपेडिक डिपार्टमेन्ट सुरु भयो। अर्थोपेडिक डिपार्टमेन्टले आफैले नै प्लास्टिक सर्जरीको सुरु गर्यो। त्यतिखेर त प्लास्टिक सर्जनहरू कोही पनि थिएन।
त्यतिखेरै थियो। र पछिल्लो समयमा एचआरडिसी भनेर हाम्रो जोरपाटीमा विकलाङ्गहरूलाई सेवा पुर्याउने, जलेको हरेकोलाई गर्ने थियो। त्यसमा चाहिँ अलिकति प्लास्टिक सर्जरीको कार्यहरू सुरु भयो र हाम्रोमा 1988मा चाहिँ प्लास्टिक सर्जरी अब सेवा सुरु गर्ने भनेर वीर अस्पतालमा चाहिँ एक किसिमले प्लास्टिक सर्जरी सेवा सुरु भयो र छुट्टै burn ward, plastic surgery ward भनेर 2000 वार्डमा चाहिँ छुट्टै सेवाको चाहिँ विकास भयो। टियुटिएसमा प्लास्टिक सर्जरी अब 1995मा सुरु भयो शिक्षण अस्पताल बनिसकेपछि। र हामीले हाम्रो देशमा सबभन्दा पहिला सुरु गर्ने मसँगै छु त्यहाँनिर हाम्रो केशव दास जोशी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ प्लास्टिक सर्जरीको सुरुवात गरिदिनु भयो र हामीले पछि त्यसै उहाँको पछि लाग्न थाल्यौँ। र हाम्रो प्लास्टिक सर्जरी सुरुमा हाम्रो पायोनियर हुनुहुन्छ केशव दास जोशी, हामीले केडी जोशी भनेर पक्काउँछौँ। शङ्करमान राई हाम्रो अध्यक्ष हुनुहुन्छ, अहिले आउनुभएको छैन, यहाँ अहिले उपस्थित हुनुहुन्न, आउँदै हुनुहुन्छ। र अहिलेको अध्यक्षता, कार्यक्रमको अध्यक्षता गरिदिनु हुने प्राध्यापक डाक्टर ईश्वर लोहनी, उहाँहरूले चाहिँ यो प्लास्टिक सर्जरीलाई जुन विकासको क्रममा अगाडि बढाइदिनु भयो। धेरै चिज किसिमको हामीले अहिले जलनको भन्छ, रिकन्स्ट्रक्सन, ट्रमा, यो सबै चिजहरू चाहिँ प्लास्टिक सर्जरीमा काटेको हातहरू जोड्ने, औँलाहरू एक ठाउँको औँलाहरू अर्को ठाउँमा ल्याएर राख्ने, होइन, जस्ता कार्यहरू गर्ने भयो भने जलन सम्बन्धीको कामलाई पनि यो टिमले के गर्यो भन्दाखेरि फेरि पुनः अब यो जलनको उपचार गर्ने, प्रिभेन्सन, रोकथाम गर्ने भन्ने कुराहरूको चाहिँ गर्यो। अब यो काम गर्दा गर्दै हामीलाई त काठमाडौँमा मात्र केन्द्रित भएर त भएन, होइन, अरू चिजहरू पनि गर्नुपर्ने, मान्छेको चाहनाहरू त बढ्दै गयो। कपाल रोप्नेदेखि लिएर अरू चिजहरू राम्रो बन्ने चिजहरूको चाहना पनि बढ्दै गयो। यो मानिसहरूको चाहना है, मान्छेको चाहना असीमित हुन्छ भन्छ, यो चाहना असीमित हुँदा हुँदै यो सेवाहरू पनि सुरु हुँदै गयो। यसरी 2018मा आउँदाखेरि थोरै प्लास्टिक सर्जनहरू थिए। अब यति प्लास्टिक सर्जनले त हुँदैन, विभिन्न ठाउँबाट आउनुभएको भनेर। त्यसपछि प्लास्टिक सर्जरी एसोसिएसनको 2017मा हामीले स्थापना गऱ्यौँ र प्लास्टिक सर्जरी केन्द्रबाट अरू दुर्गम क्षेत्रसम्म पुर्याउनुपर्छ भन्ने हिसाबले कन्सेप्ट क्रिएट गरियो। त्यस कारण ह्युमन रिसोर्स डेभलपमेन्ट हुनुपर्छ भन्ने हिसाबले हामीले ह्युमन रिसोर्स डेभलपमेन्टको चाहिँ सुरुवात गऱ्यौँ र नेपालमै हाम्रो प्लास्टिक सर्जनहरू चाहिँ उत्पादन गर्ने कार्यक्रमको सुरुवात भयो। यो चाहिँ हाम्रो सस्टेनेबल ह्युमन रिसोर्स डेभलपमेन्टको प्रोग्राम हो यो हाम्रो प्लास्टिक सर्जरी उसमा। र अहिले सुरुमा एफसिपिएस भनेर पाकिस्तानमा आधारित यो एकाडेमिक प्रोग्राम सुरु भयो। टियुटिएसमा 2012मा प्लास्टिक सर्जरी, एमसिएच प्लास्टिक सर्जरी सँगैसँगै न्याम्समा पनि सुरु हुने भनेको थियो, केही टेक्निकल कठिनाइले एक वर्षपछि सुरु भयो। र अब अहिले धेरै प्लास्टिक सर्जनहरू देशमा चाहिँ उत्पादन हुँदै गइरहेछ र यसलाई हामीले प्लास्टिक सर्जरीको विकासको क्रममा अगाडि बढाउँदैछौँ। हामीले हाम्रो सेवालाई कसरी अगाडि बढाउने भनेर समय समयमा छलफलहरू गर्ने गर्छौँ र त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय कोलाबोरेसनहरू हाम्रो चलिरहेको छ। यो केही छ, अब यो चाहिँ धेरै विकराल छ, अब यो अलिकति फोटो लिनलाई पनि गाह्रो छ है, हामीले मिडियामा राख्ने भनेर चाहिँ अनुमति लिएको छैन, एकाडेमिक पर्पोज भनेर चाहिँ यो फोटोहरू दिएको छौँ। यस्तो यो विकराल किसिमको प्लास्टिक सर्जनहरूले के गर्छ होला भन्ने छ। यस्तो विकराल किसिमको अरू पछि पनि आउँछ, हामीले गर्छौँ। यो यसलाई हामीले नेग्लेक्टेड इन्जुरी भन्छौँ, अरूले हेर्दैन, कसले हेर्ने त, हामीले नै हेर्नुपर्छ। मान्छेहरू थोरै छन्, यसकारण हामीले विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो चिजहरूलाई हामीले राखेको छौँ। हामी प्रयासरत छौँ, हामीले दिनरात काम गरिराखेको छौँ यसलाई राम्रो होस् भन्ने हिसाबले। र हामी यसलाई बिस्तारै बिस्तारै अगाडि बढाउँछौँ र त्यसको लागि सञ्चारकर्मी, अरू सरकार सम्बन्धित निकायहरू सबैको हामीलाई सहयोगको आवश्यकता पर्दछ। र यो प्लास्टिक सर्जरी भगवानको पालादेखि अहिलेसम्म, त्यो पनि नेपालमा पहिलादेखि अहिलेसम्मको सानो प्रस्तुत गरे र पछि हामी यो विषयलाई हाम्रो अन्तर्क्रिया कार्यक्रममा।